आमेन। पहिला म परमेश्वरको वचन आज तपाईहरुलाई प्रार्थना सम्बन्धमा, यो हाम्रो स्कुल भएको कारणले गर्दाखेरि प्रार्थना सम्बन्धमा नै तपाईलाई म सानो केही कुराहरू अर्थात् सिकाउन होइन, म मेरो आफ्नो अध्ययनको कुरा म तपाईलाई बताउन चाहन्छु। यो होप स्कुल पाँचौँ ब्याच भयो अनि यो पाँचौँ ब्याच आउनुभन्दा अगाडि यो होप स्कुलको दर्शन आए पछाडि यो स्कुलको नाम विषयमा हामीले एकैतालमा प्रार्थना गरेर यसलाई होप भन्ने राख्यौँ। अनि होपको एउटा पूर्ण फुल फर्म छ। होप भनेको चाहिँ एउटा आशा अर्थात् विश्वास हो, HOP। तर यसको फुल फर्म छ, यसको फुल फर्म चाहिँ house of prayer for eternal. एचबाट house, ओबाट of, पीबाट prayer, for eternal, अनन्तको लागि प्रार्थनाको घर भनेर हामीले यो प्रार्थना स्कुलको नाम राखेका छौँ। त्यस पछाडि हामीले विषयहरूलाई तयारी गऱ्यौँ। विषय तयारी गरिसके पछाडि शिक्षकहरूलाई तयारी गऱ्यौँ। अनि शिक्षकहरूलाई हामीले अनुरोध गर्न गएपछि पाँचौँ ब्याचसम्ममा वही शिक्षकहरू हाम्रो बिचमा हुनुहुन्छ। अनि यसको मूल उद्देश्य, यो स्कुलको मूल उद्देश्य भनेको चाहिँ प्रार्थनाका योद्धाहरूलाई तयारी गर्नु हो। यद्यपि यो पाँचौँ ब्याच हुँदै गर्दाखेरि जतिजनाले यो स्कुलबाट सिकेर गए, प्रार्थनाको साथसाथमा उहाँहरू चाहिँ स्थानीय चर्चको अगुवाको रूपमा पनि निर्माण भएका छन्। स्थानीय चर्चको आफ्नो सिनियर अगुवाको नेतृत्वमा बसेर अगुवापनको भूमिका पनि निर्वाह गरिराखेका छन्। अनि यो प्रेयर स्कुलको मुख्य उद्देश्य नै यही हो। 9 वर्षदेखि प्रभुले हामीलाई एउटा दर्शन दिनुभयो प्रार्थनाको अभियान सुरु गर्नको निम्ति। अनि प्रार्थना चाहिँ एउटा यस्तो खाले माध्यम हो जो हामी परमप्रभु परमेश्वरलाई, हामीलाई थाहा छ, पहिलो कोरिन्थी 1 अध्यायको 18 पदले भन्छ कि उहाँ चाहिँ अदृश्यमा हुनुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ, तर पनि उहाँ चाहिँ उहाँको क्रुसको कुरा चाहिँ विश्वास गर्ने निम्ति चाहिँ सामर्थ्यको कुरा हो। र पहिलो कोरिन्थी 2 अध्यायको 9 र 10 पदले भनेअनुसार चाहिँ उहाँलाई प्रेम गर्नेहरूलाई चाहिँ उहाँले आँखाले नदेखेका, कानले नसुनेका कुराहरू प्रकट गर्नुहुनेछ। अनि यो चाहिँ के द्वारा भन्दाखेरि चाहिँ प्रार्थनाद्वारा। जब हामी प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वरले उहाँको शक्तिको कुराहरूलाई चाहिँ हाम्रो व्यक्तिगत जीवनबाट उहाँले प्रकटमा ल्याउनुहुन्छ। हामी इसाईहरू मात्रै होइन, संसारमा थुप्रो जाति धर्म वर्गहरूको व्यक्तिहरूले प्रार्थना गर्छन्, तर उहाँहरूको प्रार्थना गर्ने तरिका, उहाँहरूले गर्दै गरेको प्रार्थना र हामीले गरेको प्रार्थनामा चाहिँ फरकपन छ। अनि त्यो फरकपन चाहिँ के हो भन्ने कुराको विषयमा हामीले मानिसहरूलाई यो प्रार्थनाको विषयमा मोटिभेट गर्नको लागि पनि यो एउटा स्कुल सुरुवात गरेका छौँ। अस्ति तपाईँहरूले सुनिसक्नु भएको छ, प्रार्थनाको स्कुलको 3वटा विशेष स्तरहरू छ भनिकन प्रेरित ध्रुव शिष्यले बताउनु भयो। School of prayer, school of college, prayer of school of college, त्यसको बादमा स्कुल अफ युनिभर्सिटी, 3वटा क्षेत्रहरूको विषयमा उहाँले तपाईँलाई बताइसक्नु भएको छ। र अहिले चाहिँ हामी प्रार्थनाको स्कुलभित्र छौँ र प्रत्येक विद्यार्थीहरूले प्रार्थना गर्नु जरुरी छ, प्रत्येक इसाईहरूले प्रार्थना गर्नु जरुरी छ। एकजना व्यक्तिले यसो भन्छ, यो प्रार्थना चाहिँ इसाई जीवनको के हो भन्दाखेरि यो सास प्रश्वासमा जो हामी सास प्रश्वास गर्छौँ, एउटा स्वस्थ मान्छेले जबसम्म भित्रको मुटुले पम्प गर्दैन अनि फोक्सोले जबसम्म पम्प गर्दैन मान्छेले सास फेर्न सक्दैन। एउटा स्वस्थ मान्छेले त्यो मुटुले पम्प गर्दाखेरि चाहिँ स्वस्थ मान्छेले 70 पल्टसम्म ढुकढुकी दिन्छ उसले, ढुक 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 गरेर। अनि 70देखि कम भयो भनेदेखि चाहिँ त्यो मान्छे शरीरमा पनि अस्वस्थ बन्छ, अनि 70देखि बेसी भयो भने पनि शरीरमा अस्वस्थ बन्छ। यो चाहिँ डक्टरहरूले स्टेथोस्कोप्स लगाएर नाप्छन् अनि सेकेन्ड उसको मिनट नापेर नर्भ्सहरू नापेर उसले पत्ता लगाउने गर्छ। धेरैचोटि डक्टरले त्यही कारणले गर्दाखेरि आँखा, नाक, कान, मुख हेर्दै नसाहरू छान्छ। र इसाई जीवन पनि यदि हामी आत्मिक तौरमा स्वस्थ बन्नको लागि हो भनेदेखि चाहिँ हाम्रो प्रार्थनाको जीवन चाहिँ एकदम ब्यालेन्समा हुनुपर्छ भन्ने बाइबलले पनि हामीलाई सिकाउँदछ। येशू ख्रीष्टले पनि आफ्नो जीवनमा सेवाकाई सुरु गर्नुभन्दा अगाडि प्रार्थनाबाट सुरु गरे, हामीलाई राम्ररी थाहा छ। उहाँले प्रार्थना गर्नुभन्दा सेवा गर्नुभन्दा अगाडि 40 दिन उहाँ बन्जर जङ्गलमा जानुभयो। त्यसपछि आएर उहाँले 3वटा ठुलो ठुलो परीक्षाहरूलाई सामना गर्नुभए पछाडि मात्रै उहाँले जीवनमा पहिला गस्पल गर्नुभयो, त्यसको बादमा चाहिँ मिराकल्स गर्नुभयो। र हाम्रो इसाई जीवनमा पनि सबैभन्दा पहिलोचोटि चाहिँ प्रार्थना हुनु जरुरी छ। तर प्रार्थना किन गर्ने, प्रार्थना कोसँग गर्ने भन्ने कुरो चाहिँ हामीले जान्नु बिल्कुल जरुरी छ। प्रार्थना गर्ने व्यक्तिले मैले कोसँग प्रार्थना गर्दैछु भन्ने कुरालाई चाहिँ जान्नु जरुरी छ। मानिलिनुहोस् एउटा डिभाइस जो हाम्रोमा छ, मोबाइल डिभाइस, अनि यो भित्र चाहिँ विभिन्न सफ्टवेयरहरू छ। यो भित्र के के छ हामीलाई थाहा पनि छैन। तर यो भित्र जब हामी सिम लगाउँछौँ अनि त्यो सिमद्वारा चाहिँ हामीले चाहेको संसारको कुनै पनि व्यक्तिलाई नम्बर यदि छ र हामीसँग ब्यालेन्स छ भनेदेखि चाहिँ एकै तालमा हामी बातचित गर्न सक्छौँ। अहिले त झन् सुविस्ता छ, हामी भिडियो कलहरू गर्न सक्छौँ फेस टु फेस हेरेर। प्रार्थनालाई चाहिँ परमेश्वरसँग जोडिने एउटा यही डिभाइस जस्तो पनि म तुलना गर्न सक्छु, किनभने परमप्रभु परमेश्वरलाई यो संसारमा कुनै पनि मान्छेले प्रत्यक्ष रूपमा देख्न सकेनन्। मोशाले पनि परमेश्वरको पछाडिको भागलाई देखे, किनभने परमेश्वरले मोशालाई आफ्नो ज्योतिद्वारा चाहिँ म छु भन्ने कुराको प्रमाण देखाउनु भयो। तर धेरैचोटि परमप्रभु परमेश्वरसँग पुरानो इतिहासको, बाइबलको पुरानो इतिहासको आदमदेखि लिएर यताको सम्पूर्ण व्यक्तिहरूसँग बोल्ने एउटै माध्यम थियो, त्यो चाहिँ हो परमेश्वरसँगको प्रार्थना हो, बातचित हो। त्यसैले गर्दाखेरि एउटा आत्मिक स्वस्थ मान्छेले प्रार्थना गर्नु बहुत जरुरी छ। धेरैजनाको प्रार्थना गर्दाखेरि प्रार्थनाको समस्याहरू छ, थुप्रो थुप्रो प्रार्थनाको समस्याहरू, प्रार्थना लामो गर्न नसक्ने एउटा समस्या, प्रार्थना गर्दाखेरि प्रार्थना गर्दै गरेको विषयमा कन्सन्ट्रेसन नहुनु एउटा समस्या, अघिसम्म प्रार्थना नगरिन्जेलसम्म निन्द्रा नलाग्ने, तर प्रार्थना गरेर आँखा बन्द गर्नु बित्तिकै समस्या, थुप्रै थुप्रै समस्याहरू छ। कतिजनालाई आफ्नै कोठाभित्र प्रार्थना गर्दाखेरि पनि आङ फुलिएको जस्तो समस्या, कोही मान्छेले झ्यालबाट च्याइराखेको जस्तो समस्या, या प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उसको छेउमा कुनै एउटा शक्ति, कोही मान्छे जो आएर बसेको जस्तो समस्या, त्यो बस्यो मात्रै त होइन, तर त्यो बस्ने बित्तिकै उसको आङहरू फुलिँदै आउने समस्याहरू धेरै थुप्रै छ। यो सबै कुराहरूको विषयमा हामीले जान्न जरुरी छ। एफिसी 6 अध्यायको 12-13 तिर नटिप्दा हुन्छ हजुरले, त्यहाँ लेखेको छ, हाम्रो यो लडन्त चाहिँ रगत र मासुको विरुद्धमा नभएको कारणले गर्दाखेरि हाम्रो यो लडाइँ चाहिँ आत्मिक सेनाहरूको विरुद्धमा हो। अनि त्यो आत्मिक सेनाहरू चाहिँ चारवटा क्याटेगोरीमा बाँडिएको छ। अनि त्यो चारवटा क्याटेगोरीमा चाहिँ पृथ्वीमा पनि छ, आकाशमा पनि छ, हावामा पनि छ, संसारमा पनि छ, थुप्रै कुराहरूमा छ। अनि यो सबै शत्रुहरूलाई जित्नको लागि चाहिँ हामीले हाम्रो शरीरको प्राणको कुनै पनि बल, तागत, बुद्धिले केही पनि हुन सक्दैन। तर जब हामी प्रार्थना गर्छौँ, तर त्यो प्रार्थना कस्तो प्रार्थना बाइबलले भन्छ भन्दा यहाँको 5 अध्यायको 16 पदले धर्मीजनहरूको विश्वासको प्रार्थनाले भनेर त्यहाँनिर भनेको छ। धर्मीजन अनि विश्वासको प्रार्थना। अनि विश्वासको प्रार्थना भने चाहिँ हामी आँखा बन्दै गर्दाखेरि, बन्द गरेर प्रार्थना गर्दै गर्दाखेरि मैले कोसँग चाहिँ मेरो विषयवस्तुहरू राख्दैछु भन्ने कुरा चाहिँ हामीले स्पष्ट जानेको हुनु जरुरी छ। मानिलिनुहोस् तपाईँ ब्याङ्कमा जानुभयो, ब्याङ्कमा गएर तपाईँले आज म्यानेजरलाई भेट्नु छ, अनि त्यो म्यानेजरले भेटेपछि मात्रै तपाईँको काम हुने पुरा निश्चित छ। तपाईँ जानुहुन्छ ब्याङ्कमा, म्यानेजरको टेबलमा बस्नुहुन्छ र तपाईँले आफ्नो काम कुरो उहाँलाई बताउनुहुन्छ। तर त्यो म्यानेजरले तपाईँको काम गरिदिन्छ कि गरिदिँदैन भनेर तपाईँलाई त्यो बेलामा शङ्का पटक्कै हुँदै हुँदैन, किनभने तपाईँले डेफिनेटली त्यो म्यानेजरलाई नै भेटेको हो र त्यो म्यानेजरले तपाईँको काम गर्छै गर्छ 100%। किनभने तपाईँ पनि त्यो ब्याङ्कको के हो, एउटा तपाईँ त्यो ब्याङ्कको तपाईँ एउटा त्यहाँ ग्राहकी हो नि त, त्यहाँको एउटा पार्ट हो। त्यस्तै गरेर हामीले प्रार्थना गर्दै गर्दाखेरि धेरैजनाको चाहिँ प्रार्थनामा विश्वास हुँदैन। प्रार्थना चाहिँ गर्छ, तर मैले कोसँग प्रार्थना गरेँ र जो व्यक्तिसँग अथवा जुन कुरासँग मैले प्रार्थना गरेँ त्यो प्रार्थना चाहिँ मेरो जीवनमा अब त्यो काम हुन्छ भन्ने कुराको 100% कन्फिडेन्स नहुँदाखेरि पनि धेरै लामो प्रार्थना चाहिँ ब्ल्याङ्क फायर भएको जस्तो पनि हुन्छ। त्यसैले गर्दाखेरि प्रार्थना चाहिँ एउटा हाम्रो परमप्रभु परमेश्वरले दिनुभएको एउटा सजिलो माध्यम हो उहाँसँग बातचित गर्नको लागि। र आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ यहाँबाट जब फर्केर जानुहुन्छ तपाईँको जीवनमा प्रार्थनाको जीवन बढ्छ भनेर म आशा गर्छु। तर त्यो तपाईँको हातमा म डिपेन्डेन्ट, तपाईँको हातमा। तपाईँले प्रार्थना गर्नुहुन्छ कि हुन्न त्यो तपाईँको हातमा। र तपाईँले प्रार्थना गर्नु हुँदै गर्दाखेरि तपाईँको जीवनबाट तपाईँले जुन गर्नुभएको प्रार्थनाको उत्तरहरू पनि तपाईँले राम्ररी ध्यान दिएर सुन्नुपर्ने हुन्छ। परमेश्वरको वचनले तपाईँले नटिप्दा हुन्छ। अहिले म तपाईँलाई जस्ट यो मेरो विषयमा जानुभन्दा अगाडि वार्मअप मात्रै गराउँदैछु, तपाईँ यशैया 55 अध्यायको 11 पदले के भन्छ भन्दाखेरि पृथ्वीमा पानी पर्छ अनि जमिन भिजाउँछ, पानी चाहिँ त्यहाँदेखि तातो घामको प्रतापले छुएपछि त्यो बाफ भएर फेरि पनि आकाशमा उडेर जान्छ, त्यो पानी पृथ्वीमै बस्दैन। त्यहाँ त्यसरी लेखेको छ है, मैले त्यसरी नभए पनि तपाईँलाई क्लियर बुझाएको। त्यस्तै गरेर पृथ्वीमा पानी आउँछ, त्यसले जमिन भिजाउँछ अनि त्यो बाफ भएर आकाशमा उड्नुभन्दा अगाडि माटोमा त्यसले एउटा शक्ति छोडिराख्छ, त्यो चाहिँ उर्वर शक्ति हो। माटोभित्र भिजेर रहेको बोट बिरुवाहरू, जो घाँसको होस् कि फलफुलको होस्, त्यो बोट बिरुवालाई उम्रिने एउटा शक्तिले छोडिराखेर मात्रै त्यो पानी चाहिँ बाफ भएर माथि आकाशमा जान्छ। त्यस्तै गरेर मैले बोलेको हरेक वचनले म भएको ठाउँमा काम नगरिकन चाहिँ फर्केर आउँदैन भनेर परमेश्वरको वचनले भन्दछ। बाइबलमा हामी धेरै उदाहरणहरू पाउँछौँ प्रार्थनाले कति शक्तिशाली कुराहरू भएको छ भनेर। अनि मलाई चाहिँ लाग्छ अब हामीले चाहिँ त्यो उदाहरणलाई हाम्रो व्यक्तिगत जीवनमा प्र्याक्टिकल गरेनौँ भनेदेखि चाहिँ हामीले प्रार्थनाको जीवनको अर्थ, प्रार्थनाको एउटा सामर्थ्यको कुरालाई हामीले थाहा पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि let's together हामी एक्सपेरिमेन्ट गर्नेछौँ प्रार्थनाले अब के के काम हुनसक्छ भनिकन। अघि मात्र मैले सुन्दै थिएँ एउटा रिभाइभलको कुरा। विश्वमा ठुलो ठुलो रिभाइभलहरू आयो, अफ्रिका, साउथ अफ्रिकाबाट सुरु भएर एउटा रिभाइभल आयो। एउटा ठाउँको त्यो प्लेसको नाम चाहिँ मैले बिर्सेँ। त्यो ठाउँमा प्रार्थना मण्डलीले सुरुवात गरेपछि जागृति के आएछ भन्दाखेरि त्यहाँनिर हस्पिटलहरू बन्द भए। That means प्रत्येक विश्वासीले प्रार्थना गर्दा त्यहाँनिर शक्तिशाली बिमारीहरू पनि प्रार्थनाले गर्दा निको भयो। हालेलुया। अनि त्यहाँ अर्को कुरो के भएछ भन्दा त्यहाँनिर जेल पनि बन्द भएछ। जेल बन्द हुनुको मतलब त्यहाँनिर क्राइमै छैन त्यो देशमा। क्राइमै नभएपछि जेल किन चाहियो? अनि त्यहाँनिर तपाईँलाई थाहा छ त्यहाँनिर चाहिँ हस्पिटल, जेल अनि त्यो प्रहरी चौकी बिटहरू पनि केही थिएन अरे। किन भन्दाखेरि जब सोसाइटीमा जब मानिसहरूको एउटा क्यारेक्टरमा चाहिँ डिसिप्लिनमा चाहिँ सुधार आएपछि प्रहरी चाहिँ किन? प्रहरी राख्नुको मतलब चाहिँ मान्छेले चाहिँ उपद्रव नगरोस्, बदमास नगरोस् भनेर हो नि त। कानुन राख्नुको मतलब चाहिँ मान्छेले चाहिँ अन्याय नगरोस् भनेर हो नि त। हस्पिटल राख्नुको मतलब चाहिँ सबै मान्छे बिमारी भएर चाहिँ यहाँ आओस् भनेर होइन नि। खासमा चाहिँ बिमारी मान्छेहरू चाहिँ निको होस्, कोही मान्छे पनि अस्वस्थ नबनोस् भनेर हो नि। अनि त्यो ठाउँमा रिभाइभल आउँदाखेरि चाहिँ त्यो प्रकारको एउटा त्यो देशमा चाहिँ परमेश्वरको अभिषेक झऱ्यो भनेर चाहिँ अघि मात्र मैले सुन्दै थिएँ। अनि यो एउटा ग्रेट इक्जाम्पल हो। र अहिले वर्तमानमा चाहिँ यो काम किन हुन सकिराखेको छैन भन्दाखेरि चाहिँ अब तपाईँ र मैले एक्सपेरिमेन्ट गर्नु चाहिँ जरुरी छ। अहिले हामी प्रार्थनाको विषयमा सिक्छौँ है, प्रार्थना गर्नु भन्ने कुराको विषयमा हामी सिक्छौँ, तर त्यो प्र्याक्टिकल जीवनमा जब आउँदाखेरि त्यो प्रार्थनाले चाहिँ हाम्रो जीवनमा कतिको प्रभाव पारेको छ, यो चाहिँ साह्रै इम्पोर्टेन्ट कुरा हो। हामीले प्रार्थना गर्नु जरुरी छ। येशू ख्रीष्टलाई किन चाहिँ 40 दिन चाहिँ जङ्गलमा गएर प्रार्थना गर्नु जरुरी थियो? तपाईँको आफ्नो सेन्स लगाउनुहोस् त कोही बेला, बेकारमा किन दुःख मात्रै प्रभु येशू ख्रीष्टलाई किन र? उहाँ त स्वयं स्वर्गबाट आएको मान्छे हो नि त, तर किन उहाँ 40 दिन उपवास बस्नु जरुरी पर्यो तपाईँलाई थाहा छ? उहाँलाई चाहिँ शक्ति चाहिएको पनि होइन खासमा, किनभने अलरेडी उहाँ चाहिँ पवित्र आत्मा नै शक्ति हो, उहाँ आफै स्वयं नै शक्ति हो। जस्ट उहाँ चाहिँ फ्लेसमा देखा मात्रै परेको, तर पनि उहाँ किन शरीरमा जानुभयो भन्दाखेरि चाहिँ यो संसारमा हामी बाँचुन्जेल चाहिँ प्रेर हामी शरीरको कुराहरूमा बहुत सङ्घर्ष गर्नुपर्छ, हामीले शरीरको कुराहरूमा बहुत सङ्घर्ष गर्नुपर्छ। अनि येशू ख्रीष्टको टेम्पटेसनको 3वटा भागहरू छ, म त्यो कुरा तपाईँलाई बताउँदिनँ, बडो इन्ट्रेस्टिङ छ, घरमा गएर पढ्नुहोस्। नम्बर 1 रोटी, दोस्रो नम्बर चाहिँ संसारको आँखाको कुराहरू, तेस्रो नम्बर चाहिँ के अरे मन्दिरको गजुरबाट हाम फाल्ने कुराहरूको विषयमा। यो एकदम दामी छ, तपाईँले गएर घरमा पढ्नुहोस् यो विषयमा। यो शरीरमा हुँदा शरीरको कुराहरूले हामी आत्मिक मानिसहरूलाई चाहिँ शरीरको विभिन्न प्रकारको चरम बिन्दुको तृष्णाहरूले, शरीरको विभिन्न प्रकारको चरम बिन्दुको परीक्षाहरूले हामी आत्मिकमा भएको मान्छेलाई पनि लडाउँछन्। त्यस कारणले गर्दा येशू ख्रीष्टले मिनिस्ट्रीभन्दा पहिला शरीरको यो 3वटै पाटोहरूलाई, हेर्ने कुरा, खाने कुरा, सोच्ने कुरा, हेर्ने कुरा, खाने कुरा, सोच्ने कुरा, तपाईँलाई म त्यो कुरा म बताउँदिनँ, पोइन्ट चाहिँ म अर्को पोइन्टमा जाँदैछु। यो 3वटै कुरामाथि येशू ख्रीष्टले विजय प्राप्त गर्नको निम्ति उहाँ 40 दिन चाहिँ जङ्गलमा उहाँले स्ट्रगल गर्नुभयो। अनि यो 3वटा कुरामा शैतानले उहाँलाई परीक्षा गर्दा उहाँले सिम्पल तरिकाले नै के गर्नुभयो भन्दाखेरि विजय प्राप्त गर्नुभयो उहाँले। यसुसले गर्दाखेरि हामी इसाईहरूले पनि प्रार्थना के हो भनेर जान्नु जरुरी छ, जान्नु जरुरी छ। अनि प्रार्थना गर्ने व्यक्तिहरूको व्यक्तिगत जीवन कस्तो हुनुपर्छ भन्ने कुरा पनि जान्नु जरुरी छ। अनि मैले प्रार्थना गर्दै गरेको परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर पनि जान्न जरुरी छ। थुप्रै कुराहरू छ। प्रार्थना चाहिँ एउटा खेल मैदान जस्तो पनि लाग्छ मलाई, जस्तै कि हामी लाते भकुन्डो भन्छौँ नेपालीमा है, फुटबल, हामी खुट्टाले खेल्ने फुटबल, त्यहाँनिरको टिमहरूको जुन एउटा उनीहरूको जुन एउटा गुट हुन्छ, उनीहरू जुन एकतामा मिलेर खेल्छन्, तर मूल गोल भनेको उद्देश्य भनेको चाहिँ विपक्षलाई गोल लगाउनु अनि आफूले चाहिँ ट्रफी जितेर चाहिँ विजय घोषित हुनु हो। हाम्रो प्रार्थना गर्ने हाम्रो व्यक्तिगत जीवनको पनि एउटा गोल हुनु चाहिँ जरुरी छ है। हाम्रो गोल चाहिँ के हो? मान्छेको गोल थुप्रै हुन्छ, तर हाम्रो वास्तविक गोल चाहिँ के हो भन्ने कुरा हामीले जान्नुपर्छ। तर बाइबलले दिएको छ हाम्रो वास्तविक गोल भनेको चाहिँ शत्रु शैतानलाई कुच्याउनु नै हो। हालेलुया। शत्रु शैतानलाई कुच्याउनु नै हो।
अनि आज तपाईँहरू उपवासमा हुनुहुन्छ, बडो तपाईँहरूलाई आनन्दको कुरो लाग्यो, तपाईँहरू उपवासमा हुनुहुन्छ। उपवासको सन्दर्भमा धेरैजना मान्छेहरूले अहिले साइन्समाथि विश्वास गर्छन्, डक्टरमाथि विश्वास गर्छन्। अनि डक्टरले उपवासको सम्बन्धमा चाहिँ भन्छ, तिमीलाई चाहिँ के छ, ग्यास्ट्रिकको समस्या छ, तिमी धेरै भोको बस्नु हुँदैन, अमिलो चिप्लो पिरो आदि त खानु हुँदैन हुँदैन, तर भोको बस्नु हुँदैन भनेर डक्टरले भन्दछन्। अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, साइन्स पहिला या त क्रिएटर पहिला? क्रिएटर पहिला हो, किनभने साइन्सलाई बनाउने परमेश्वर हो। तर परमेश्वरलाई नै अहिले साइन्सले चाहिँ के गर्दैछ भन्दाखेरि डाउन गरेर आफू माथि भएको छ। अनि हरेक विश्वासीको कन्सेप्टमा पनि के भएको छ भन्दा मैले भोको बस्नु हुँदैन, मलाई ग्यास्ट्रिकको समस्या हुन्छ आदि थुप्रै कुराहरू, यस्ता थुप्रै समस्याहरू बोकेर आज मण्डली चाहिँ के भइरहेको छ भन्दा आधा अधकल्चो विश्वासमा अगाडि बढ्दैछ। सो यो होप स्कुलको एउटा हाम्रो भनौँ न एउटा गोल भनेको चाहिँ नेपाल राज्यभरि नै प्रार्थना गर्ने योद्धाहरू खडा हुनुपर्छ। अनि ध्रुव शिष्य जो तपाईँले सुनेर गइसक्नुभयो, उहाँको क्लास उहाँले पढाइसक्नुभयो, उहाँको पनि एउटा गोल छ। त्यो गोल चाहिँ के हो भन्दाखेरि घोडे आन्दोलन भनेर तपाईँलाई भनिसक्यो। अनि त्यो घोडे आन्दोलनमा चाहिँ प्रार्थना आउँछ। अनि यो प्रार्थना चाहिँ अहिले ठाउँ ठाउँमा भारत, नेपाल, भुटान अनि विदेशतिर पनि हङकङ, मलेसिया, अमेरिकामा पनि यो घोडे आन्दोलनको अभियान चल्दैछ। अनि यो घोडे आन्दोलन अभियानमा चाहिँ 6 our prayer हुन्छ, 6 घन्टा प्रार्थना हुन्छ। अनि त्यो 6 घन्टा चाहिँ प्रार्थना गर्दा कसरी गर्नुपर्छ भनेर चाहिँ सिम्पल मेथडहरू छ। म स्वयंले पनि गत अक्टोबर 13मा, 2019 अक्टोबर 13मा झापा जिल्ला व्यापीको मण्डलीहरूलाई बोलाएर 6 घन्टा उपवासको प्रार्थना गर्न हामी सफल भयौँ। तपाईँले युट्युब च्यानल हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर करिब 500 प्रेयर वरियर्सहरू, सबै वरियर त नभनौँ, तर 500 ग्यादरिङमा हामीले प्रार्थना गर्दा 6 घन्टा कसरी बित्यो हामीलाई थाहा पनि भएन। तर यसको पछाडि प्रार्थना गर्ने मुख्य कतिलाई चाहिँ परमप्रभु परमेश्वरले प्रार्थनाकै लागि बोलावट दिएको हुन्छ। केवल उसको चाहिँ प्रार्थनै मात्रै गर्ने बोलावा हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बाइबलमा यस्तो धेरै व्यक्तिहरू छ जसले चाहिँ प्रार्थनामै मात्रै जीवन बिताएको पनि छन्। त्यसले गर्दाखेरि यो होप स्कुलले चाहिँ एउटा यस्तो खाले प्रार्थनाको योद्धाहरू तयारी गर्ने एउटा हाम्रो लक्ष्य हो, हाम्रो दर्शन हो, ताकि त्यो व्यक्तिले चाहिँ प्रार्थना गरेर यो देशमा भएका सबै अन्धकारको शक्तिहरूलाई चाहिँ बान्नुपर्छ। अनि अन्धकारको शक्तिहरूले नै यो देशलाई चाहिँ अहिले अस्वस्थ बनाएको छ। तपाईँलाई थाहा छ, संसारमा यति बुद्धिजीवी बुद्धिजीवी मान्छेहरू छ। चाइनाले यहाँसम्म भइसकेको छ, उनीहरूले आफ्नो देशलाई पुग्ने घाम तयारी गरिसकेको छ। मलाई थाहा छैन त्यो कहाँ छ भनेर, तर सोसियल मिडियाहरूबाट मैले हेरेको थिएँ चाइना देशमा घाम, यदि भविष्यको दिनमा यो नेचुरल जुन घाम चाहिँ झर्छ भनेर बाइबलले भनेको छ है, त्यो घाम चाहिँ स्वाट्टै हरायो भने चाइनाले आफ्नो डिजिटल घामहरू लगाउन सक्छ, त्यस्तो खाले बनाएको छ। अनि कुनै कुनै शक्तिशाली देशहरूले समुद्रको भित्र सहरहरू बसाएको छ। किन भन्दाखेरि अब यो पृथ्वी चाहिँ नष्ट हुन्छ अनि समुद्रमा गएर बस्ने भन्ने कुराहरूको विषयमा चाहिँ उनीहरूले त्यहाँ एक्सर्साइज गर्दैछ। मङ्गल ग्रहमा त्यो धेरैचोटि विज्ञानहरू गएर त्यहाँनिर पृथ्वी ग्रहमा जस्तै त्यहाँ जीवहरू बस्नु सक्छ कि सक्दैन भनेर एक्सपेरिमेन्ट गरेको गरेकै गरेकै छ। अनि जुनमा पनि मान्छे त्यहाँ गएर बस्न सक्छ कि सक्दैन भनेर एक्सपेरिमेन्ट गरेको गरेकै छ। बिता केही वर्ष तपाईँले हेर्नुभयो होला, इन्डियाले पनि एउटा रकेट पठाएर जुनमा पानी पाइन्छ कि पाइँदैन भनेर एउटा मिसाइल्स पड्काएको थियो। तपाईँले चाल पाउनु पर्ने त्यो कति मिटर तल त्यो मिसाइल्स गएर जमिनभित्र पड्क्यो, तर त्यहाँ पानी पाइएन भनेर नासाहरूले त्यो रिपोर्टहरू दिँदैछ। तपाईँले सोसियल मिडियाहरू चलाउनुहुन्छ, धेरैचोटि सोसियल मिडिया चलाउँदाखेरि चाहिँ फेसबुक, वाट्सएप, इन्स्टाग्राम अनि मेसेन्जर आदि इत्यादिमा स्ट्याटस हाई हेलो म साह्रै दुखी भन्ने मात्रै नगर्नुहोस्। सोसियल मिडिया साँच्चीकै चलाएर त्यसको फाइदा लिनुहुन्छ भने संसारमा के के हुँदैछ भन्ने कुराको रिसर्च गर्नुहोस्। अनि त्यो सबै कुराको इन्टेन्सन चाहिँ के हो संसारको भन्दाखेरि नि, संसारमा आइराखेको जुन समस्याहरू छ, यो समस्याको समाधान, यो समस्या, यो प्रब्लमको सल्युसन चाहिँ के हो भन्ने कुरा नै मान्छेको इन्भेस्टमेन्ट नै त्यसमा छ। त्यहाँनिर मान्छेले मेन पावर पनि लगाइराखेको छ, त्यहाँनिर मान्छेले चाहिँ मनी पावर पनि लगाइराखेको छ, त्यहाँनिर मान्छेले विजडम पावर पनि लगाइराखेको छ। तर यो संसारमा काहीँ समस्याको समाधान छ? काहीँ समस्याको समाधान छैन। त्यसो भए समस्याको समाधान चाहिँ के हो भन्दाखेरि यो चाहिँ घुँडा टेक्ने मान्छेहरूले मात्रै गर्नु सक्छ। अब यो चाहिँ फेरि हाम्रो हतपत व्यक्तिले हामीले गर्न सक्दैनौँ। यो चाहिँ अघि यो कुरा गर्नको निम्ति चाहिँ परमप्रभु परमेश्वरको वचन हामीले बुझ्न जरुरी छ। हामीलाई थाहा छ एलियाको घटना।
17 अध्याय पहिलो राजाबाट फुत्तै निस्किनु भयो एलिया, सारपतको त्यो एलिया त्यो एउटा निस्किनु भयो त्यहाँनिर। अनि त्यो एलियाले चाहिँ त्यो अगमबानी गरेको कुराहरूको विषयमा छ। अनि त्यो अगमबानीमा चाहिँ उसले के भन्छ भन्दा, अब मेरो मुखबाट एक शब्द जबसम्म ननिस्किन्जेलसम्म यो देशमा अब 3.5 वर्षसम्म अझ पानी पर्ने छैन। अनि त्यो त्यति बोलिसकेपछि त्यहाँबाट आत्माले उहाँलाई अर्कै ठाउँ लानुभयो, त्यो देशमा 3.5 वर्षसम्म पानी परेन भन्छ। आजको दिनसम्म यो एउटा अगमबानीले चाहिँ सारा मण्डली इतिहासलाई चाहिँ प्रेरणा दिइराखेको छ, झकझकाइराखेको छ। तर एक्ज्याक्टली त्यही एलियाको प्रार्थना गर्ने दोस्रो एलिया चाहिँ इन्टायर वर्ल्डमा जन्मिनु चाहिँ निकै बाँकी छ। सो परमप्रभु परमेश्वर हिजो उहाँ जस्तै हामी प्रार्थना गर्दा के जोड्छ भन्नुहोस् त? अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर। What is mean by यो के हो यसको मिनिङ? तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त? अब्राहम चाहिँ एउटा हाम्रो के हो, मोडल हो नि त। अब्राहमले विश्वास गरे, अब्राहमले विश्वास गरेको कारणले अब्राहमकै जीवनबाट चाहिँ प्रतिज्ञाको पुत्र इसाक आए। अनि अब्राहमलाई प्रभुले भन्नुभएको कुरा थियो कि तँद्वारा सबै देशको जातिले आशिष पाउनेछ। त्यसपछि अब्राहमले के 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 गर्दै आए, पुरा उत्पत्ति पढ्नुहोस्। इभन तपाईँले हिब्रूसम्म आइपुग्दाखेरि पनि त्यो अब्राहमको जीवनको कुराहरू तपाईँले पाउनुहुन्छ। मतलब अब्राहमले नदेखेको परमेश्वरसँग कसरी चाहिँ यति धेरै इन्टिमेसी भएर उसले आफ्नो जीवन चाहिँ प्रार्थनामा जीवन जिएर त्यो अब्राहमकै विश्वासको, त्यो अब्राहमकै समर्पित प्रार्थनाको कारणले इभन अहिले पनि हामीले हाम्रो जेनेरेसनमा पनि प्रार्थना गर्दा त्यही अब्राहमलाई किन पुकार्छौँ भन्ने कुरा चाहिँ यो चाहिँ विश्वासको कुरा हो। र हामी जुन जेनेरेसनमा छौँ, अब हाम्रो आउँदो जेनेरेसन्सहरूले चाहिँ हामीले गरेको जस्तै परमेश्वरमा समर्पित, हामीले गरेको जस्तै परमेश्वरमा पूर्ण भरोसा र प्रार्थनाको जीवन चाहिँ जिउँछ कि जिउँदैन, त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। हामीले हाम्रो आउँदो पुस्तालाई चाहिँ के चाहिँ ह्यान्डओभर गरिराख्ने भन्ने कुरामा चाहिँ इम्पोर्टेन्ट कुरा हो। सो यो प्रार्थना शक्तिशाली एउटा माध्यम हो। मिसाइल्सहरू छ, तपाईँलाई थाहा छ। अहिले इजरायलको विषयमा तपाईँले हेर्नुहुन्छ, इजरायल चाहिँ एउटा सेटेलाइटको एउटा घेरोभित्र, जस्तै पिन्जडा हुन्छ नि, पिन्जडाभित्र सुगा राख्यो भने चाहिँ पिन्जडाभित्रबाट सुगा भाग्न सक्दैन। सेटेलाइटको पिन्जडाभित्र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ इजरायल चाहिँ छ। इजरायल देश सानो देश त छ, नेपालभन्दा पनि सायद सानो हुनुपर्छ, तर सेटेलाइटको यस्तो एउटा यस्तो खाले घेरोमा चाहिँ छ कि कुनै पनि देशले उसलाई खबरै नगरिकन मिसाइल्स यदि त्यो इजरायलमा छोड्यो भने नि, त्यो सेटेलाइटको एउटा कस्तो खाले एउटा शक्तिले पक्रेर चाहिँ जुन देशबाट त्यो मिसाइल पठाएको छ नि, त्यही देशको टाउकोमा लगेर चाहिँ पड्काइदिन्छ। त्यस्तो प्रकारको उनीहरूले इन्टरनेटको त्यो मतलब त्यो एउटा साइन्सको प्रविधिलाई प्रयोग गरेर चाहिँ उनीहरूले आफैले आफूलाई चाहिँ यसरी घेरेको छ। त्योभन्दा पनि शक्तिशाली संसारलाई सुरक्षा दिने एउटा सामर्थ्य, संसारलाई सुरक्षा दिने एउटा माध्यम चाहिँ परमेश्वरले बाइबलमा प्रार्थना नै दिएको छ। हालेलुया। अनि यो प्रार्थनाले चाहिँ अब तपाईँले देख्नु त हुन्न आँखाले, तपाईँले प्रार्थना गर्नुहुन्छ है, तपाईँले प्रार्थना गरेकोले विश्वमा कहाँ कहाँ के के भयो तपाईँले देखिराख्नु जरुरत पनि छैन। तर तपाईँले गरेको प्रार्थनाले विश्वको ठाउँ ठाउँमा चाहिँ कसरी सुरक्षा गरिराखेको छ। जस्तै अहिले मानिस, अहिले प्रेजेन्ट, अहिले भर्खर विश्वमा के भइराखेको होला, तपाईँ र म पनि यहाँ बसेर वचन सुन्दैछौँ, टाइम टु टाइम ब्रेकमा गएर हामी खाना खाँदैछौँ होइन, अल्छी लाग्यो भने झुल्दैछौँ, है अब 21 दिन आइहालेको छ, सुनिदिउँ न त भन्ने हिसाबले त्यो इन्टेन्सनले पनि बसेको छौँ। तर विश्वमा के के भइराखेको होला अहिले, कति हत्या हुनु आँटेको होला, कतिजना मान्छे सुसाइड गर्न चाहिँ सुसाइड कमिट गर्नै आँटेको होला, कोही मान्छेहरू चाहिँ बलात्कार हुनै आँटेको होला, कोही मान्छे भिरबाट इमेजिनेसन गर्नुहोस् ल, मैले भन्दा भन्दै बिल्डिङको टुप्पामा गएर जम्प गर्नै आँटेको होला, कोही मान्छे चाहिँ फ्यानमा झुन्डी आँटेको छ होला, के के छ होला यो इमेजिनेसन गर्नुहोस् स्पिरिटमा। अनि त्यो ठाउँमा तपाईँ र म संसारले बनाएको कानुन एकतालमा, संसारले बनाएको प्रविधिले एकतालमा चाहिँ पुग्न सक्दैन नि त, सक्दै सक्दैन नि। तर तपाईँ र मैले परमप्रभु परमेश्वरको वचनमा विश्वास गरेर प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ परमप्रभु परमेश्वरले त्यो स्पिरिटहरूलाई चाहिँ रोक्न सक्नुहुन्छ। सबैले मिलेरै भनौँ न आमेन। आमेन भनेको त तपाईँलाई थाहा छ अस्ति हो, हजुर यस्तै हो भन्ने हो यो चाहिँ आमेन भन्ने चाहिँ है। त्यसले गर्दाखेरि हामीले जब प्रार्थना गर्दै गर्दा तपाईँ बहुत एक्साइटेडको साथमा प्रार्थनामा बस्नुपर्ने हुन्छ कि अब चाहिँ मलाई यस्तो लाग्छ, जब म प्रार्थनामा बस्दाखेरि नि मलाई के लाग्छ भने म घुँडा टेक्छु, एउटा सिङ्गल व्यक्तिले यहाँ घुँडा टेक्छ नि, तर आत्माको संसारमा चाहिँ ठुलो ठुलो सेनाहरूको क्याबिनेट लाग्छ त्यहाँ चाहिँ। एउटा चाहिँ हो दियाबलसको क्याबिनेट, एउटा चाहिँ होली स्पिरिटको क्याबिनेट। जब म यहाँ घुँडा टेक्छु अनि होली स्पिरिट पवित्र आत्माको गाब्रियल र माइकलको पुरा स्वर्गदूत चाहिँ मेरो ख्यालमा यस्तो लाग्छ होला, लो अब चाहिँ मिस्टर जोएलले प्रार्थना गर्न सुरु गर्न थालिसक्यो, एटेन्सन भन्छ होला जस्तो लाग्छ मलाई क्या। अनि स्वर्गदूतले चाहिँ हतियारबाट गर्छ होला क्या। अनि अर्कोतिर चाहिँ फेरि शैतानले भन्छ होला, लो अब चाहिँ जोएलले प्रार्थना सुरु गरिसक्यो, उठाऊ भन्छ होला। अर्को दुई सिङ्गे पनि त्यसरी नै हुन्छ। त्यसको बादमा जब हामी यहाँनिर बसेर प्रार्थना सुरु गर्छौँ नि, जब हामी प्रार्थना सुरु गर्दै गर्दा हाम्रो मुखबाट वर्ड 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 निस्किन्छ नि, त्यो वर्डमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जुन वर्डले चाहिँ पवित्र आत्मालाई सपोर्ट गर्छ नि, त्यति बेला चाहिँ दुष्ट आत्माहरू हार्छ। तर कुनै प्रार्थना चाहिँ यस्तो खाले प्रार्थना हुन्छ, त्यो वर्ड नै हो, तर त्यो वर्डले चाहिँ सही हुन्छ, त्यति बेला चाहिँ पवित्र आत्मा हारेको हुन्छ। जस्तै खेलमा खेल्नेहरू 22 जना त हुन्छ नि होइन ग्राउन्डमा, तर कतिजनाले हेरिराखेको हुन्छ भन्नुहोस् त? तमाम विश्वभरिको मान्छेले हेरिराखेको हुन्छ नेट इन्टरनेटको माध्यमले। अब ब्राजिलले खेल्दै गर्दाखेरि चाहिँ ब्राजिलको फ्यानहरू चाहिँ के हुन्छ, इटलीले खेल्दा त्यस्तै हो क्या, कति हार्यो भनेदेखि टिभी फुटाउँछ जिन्दगीमा, अब चाहिँ भन्छ के के भन्छ। म मात्रै नभएर अझै त्यही ग्राउन्डमा नै जहाँ गेम हुन्छ त्यो ग्राउन्डमा चाहिँ थाउजन्ड्स एन्ड थाउजन्ड मान्छेहरू चाहिँ एक्साइटेड हुन्छ, रुन्छ त मान्छेहरू त रुन्छ क्या। हामीले पनि एउटा सिङ्गो व्यक्तिले त्यसरी नै प्रार्थना गर्दाखेरि चाहिँ नि स्वर्गमा भएको स्वर्गको दूतहरू चाहिँ शक्तिशाली रूपमा खडा हुन सक्छ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के भन्दा, अब म घुँडा टेकेँ, मेरो पछाडि चाहिँ हजारौँ स्वर्गदूतहरू खडा भयो भनेर देख्नु चाहिँ सक्नुपर्छ। एलिसाको कुरा तपाईँलाई राम्ररी थाहा छ। परमेश्वरले एलिसाको दासले के भन्छ भन्दाखेरि, अब हामीलाई चाहिँ आक्रमण गर्ने, हामी चाहिँ अब नाश भयौँ, किन भन्दाखेरि हामीलाई चाहिँ अब आक्रमण गर्ने मान्छेहरू आएको छ। अनि एलिसालाई त त्यो अलरेडी त्यो कुरा थाहा थियो, हामीलाई आक्रमण गर्न शत्रु आएको छ। अनि एलिसाको नोकरले चाहिँ बाहिर बस्नु गएको मान्छे तर डराएर ऊ भित्र पस्छ। अनि एलिसाले भन्छ, परमेश्वर यो मेरो दासको आँखा खोलिदिनुहोस् भन्छ। अनि त्यहाँनिर फेरि उसले भन्छ, जा गएर फेरि पनि हेर त्यो मान्छेहरूलाई। अनि उसको दास चाहिँ बाहिर गएर फेरि हेर्दा अघि चाहिँ उसले रिमरिम उज्यालोमा मान्छेको छाया अघि त्यो सहरलाई चारैतिर डाँडाबाट घेरेर हातमा हतियार लिएर चाहिँ अब कति बेला चाहिँ त्यो सहरमा भुकभुके उज्यालोबाट उज्यालो खस्छ र त्यो अगमवक्ता बसेको घरमा गएर आक्रमण गरेर त्यसलाई काटौँ। किनभने त्यो अगमवक्ता चाहिँ गजबको अगमवक्ता के थियो भन्दाखेरि त्यो अर्को देशको राजाले अर्को देशमा आक्रमण गर्नुभन्दा पहिल्यै त्यो अगमवक्तालाई चाहिँ उतापट्टि शत्रुको देशको सबै स्ट्राटेजीहरू बताउँथे क्या। अनि उसले त्यहाँको राजालाई भन्थे, आज यताबाट छेक्छ तिमीलाई। अनि त्यहाँ गएर छेक्दाखेरि उताको शत्रुहरू मर्थे क्या, वाक्कै बनाएको थियो नि त। अनि त्यो बेलामा चाहिँ त्यो राजाहरूले त्यसरी आक्रमण गर्दाखेरि त्यो दासले त्यसो भन्छ, आज हामी खत्तम भयो मालिक, अब आज चाहिँ हाम्रो खैर छैन, हाम्रो भाग्नु पनि सक्दैनौँ, चारतिर घेरेको छ। अनि परमेश्वरको दासले चाहिँ बडो शान्ति ढङ्गले नम्र तरिकाले के भन्छ भने, प्रभु यो मान्छेको आँखा खोलिदिनुहोस् भन्छ। अनि जब आँखा खोलिदिनुहोस् भनेपछि फेरि जाउ गएर हेर भन्दा चाहिँ अब के भएको छ थाहा छ? त्यो आक्रमण गरेर उनीहरूलाई मार्न आएको व्यक्तिको हरेक मान्छेको पछाडि चाहिँ स्वर्गको दूतहरू चाहिँ शक्तिशाली हतियार लिएर सायद त्यो अगमवक्ताले काट भनेर पर्खिराखेको थियो होला, यस्तो गरेर पर्खिराखेको थियो। अनि अब तैँले के देख्छस् भनेर भन्दाखेरि चाहिँ, प्रभु त्यो शत्रुहरूको अगाडि पछाडि त अर्को झन् सैन्य दल, डरलाग्दो सैन्य दलहरू रहेछ भनेर भन्छ। हेर्नुहोस् त, हाम्रो प्रार्थनाले कति शक्तिशाली काम हुन्छ। हाम्रो आँखाले नदेखेका कुराहरूलाई देख्नु भनेको चाहिँ आत्माको एउटा ज्योति हो। हामीले देखेनौँ भने परमप्रभु परमेश्वरले काम गर्न सक्दैन। तपाईँलाई थाहा छ, बाइबलमा धेरै घटनाहरू हामी पाउँछौँ। के पाउँछौँ भन्दा प्रभुले योभन्दा ठुलो शक्तिशाली कामहरू गर्नु सक्नु भएन। किन भन्दाखेरि चाहिँ तिनीहरूको अविश्वासको कारणले गर्दा। आज तपाईँ यहाँ होप स्कुलमा 58 जना स्टुडेन्ट्सहरू ग्रेजुएट भएर जानुहुन्छ। करिब यो फिफ्थ ब्याचसम्ममा धेरै स्टुडेन्ट्सहरू यहाँबाट ग्रेजुएट भएर गए, तर धेरै स्टुडेन्ट्सहरूले यो प्रार्थनाको एउटा अभियान राँकोलाई पक्रिराख्न सक्दैनन्। किन भन्दाखेरि प्रार्थना गर्ने व्यक्तिहरूलाई तपाईँलाई थाहा छ, राँको बालेर राति हिँड्नुभयो या त टर्च लाइट बालेर राति हिँड्नुभयो भने नि किरा फट्याङ्ग्रा बेसी आउँछ है, उज्यालोमा किरा फट्याङ्ग्रा बेसी आउँछ। ए के के आउँछ आउँछ। राति तपाईँले बाहिर यस्तो बल्ब बालेर बर्खामा राख्नुहोस् न, बिहानै उठेर हेर्नुहोस् या बेलुका नै उठेर हेर्नुहोस् कि जीवनमा कहिले पनि त्यो तपाईँले किताबमा पनि नदेखेको नक्साहरू त्यहाँ देख्नुहुन्छ किरा फट्याङ्ग्रा।
त्यस्तो प्रकारले आक्रमण गर्छ। अहिले तपाईँ यहाँ 21 दिनमा चाहिँ यति डरलाग्दो रिचार्ज भएर जानु भएको छ, अब चाहिँ गएर चाहिँ यस्तो भन्छ नि राई फडाई गर्छु भनेर तपाईँले कल्पना गर्नु हुँदैन होला। धेरैचोटि तपाईँको वरिपरि त्यो फट्याङ्ग्राहरू आउन सक्छ, किराहरू आउन सक्छ, जुन कुराले तपाईँलाई चाहिँ अगाडि बढ्न दिँदैन। तर तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ के भन्दा तपाईँलाई चाहिँ माथिको परमप्रभु परमेश्वरले हेरिराख्नु भएको छ। प्रार्थनालाई त्यति क्रिटिकल बनाउनु पर्छ जस्तो मलाई लाग्दैन क्या। आजभोलि विश्वासको जुन व्याख्याहरू छ नि, मलाई सिम्पल है तर गहिरो कुराहरू सुन्न मनपर्छ मलाई। एकदम डिप्लोमेटिक वर्डहरू प्रयोग गरेर सुन्दाखेरि चाहिँ झस्याङ्गै कान हुने, तर त्यसको गहिराइमा पुग्दा चाहिँ केही स्वादै नहुने क्या, त्यस्तो प्रकारको कुरा चाहिँ मलाई त्यति मन पर्दैन। तर आज यो प्रार्थनाको विषयमा म तपाईँलाई त्यो डिप्लोमेटिक कुरा म गर्दिनँ, तर तपाईँलाई सिम्पल कुरा गर्छु। हिजो अस्ति ट्रेनमा गएको थिएँ हामी आसाम, अनि हाम्रो साथीहरूले सुन्तला मिठाई थाहा छ छैन तपाईँहरूलाई? पहिला मसिनोमा पाइन्थ्यो क्या, आजभोलि पाउँदैन त्यसो। तर अचम्म लाग्दो त्यो आसामको ट्रेनमा सुन्तला मिठाई पाउँदो रहेछ। अनि त्यो सुन्तला मिठाई किनेर दियो कि, अब त्यो कतिहरू भन्नुहोस् न, एक त्यो 5 रुपियाँमा एक पोका कति आएको थियो, जम्मै टिमलाई पुग्ने। तर त्यो सुन्तला मिठाई चाहिँ उहिलेको याद दिलायो मलाई क्या, केटाकेटीको। अनि त्यो जिब्रोमा लाएर चाहिँ चाप्दै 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 यति मजा आयो, त्यो 100 रुपियाँको क्याडबरी भन्दा पनि मिठो भयो क्या त्यसको रस। त्यस्तो प्रार्थना भन्ने कुराको अर्थात् प्रार्थना के हो भन्ने कुरालाई पनि म त्यो 10 पैसे त्यो सुन्तले मिठाई जस्तो तपाईँको अगाडि आज म दिन चाहन्छु। तर तपाईँले त्यसलाई मजाले त्यसलाई काडाकुड टोक्नु हुँदैन फेरि त्यसो त्यो सुन्तला मिठाईलाई जिब्रोमा यसरी राख्नुपर्छ, भित्रलाई चापिबस्नुपर्छ, अनि त्यसको टेस्ट तपाईँले थाहा पाउनुहुन्छ। एक्ज्याक्टली सेम त्यसरी नै म तपाईँलाई प्रार्थना के हो भन्ने कुरा चाहिँ आज म तपाईँलाई दिन्छु। अनि तपाईँले घरमा गएर आफ्नो प्र्याक्टिकल जीवनमा अनुभव गर्नुभयो भने नि तपाईँको जीवनबाट कति शक्तिशाली काम हुन्छ तपाईँको आँखाले तपाईँले देख्नुहुन्छ। आमेन।